सम्मान पनि गर्छौँ, तर कहिलेकाहीँ यस्तो बाध्यात्मक अवस्था आउँछ। यो जनताकै लागि हो, लोकतन्त्रकै लागि हो, समृद्धिकै लागि हो र यस्ता आन्दोलनहरू जनताको निम्ति उनीहरूको अधिकार स्थापित गर्ने आन्दोलन भएको हुनाले केही दुःख भए पनि, केही अप्ठ्यारो भए पनि जनताले साथ दिँदै आएका छन्, अहिले पनि दिन्छन् भन्ने हाम्रो विश्वास।
मोबाइल सरलाई थाहा, हामी जिम्मेवार हुन्छ है।
भएभरका ब्युरोक्रेसीका मान्छेहरूलाई ल्याएर, मान्छे खरिदेर, पैसाबाट ओसारेर चाहिँ निकै ठुलो 46 सालको आन्दोलन अगाडि म सम्झिन्छु अहिले पनि ठुल्ठुला पञ्च र्याली हुन्थे, लाख, 1.5 लाख, 2 लाखका। तर त्यो पञ्च र्याली थियो, त्यो निल्ने बेलाको बत्ती थियो। आफैले संविधान मिच्ने, आफैले लोकतन्त्रमाथि प्रहार गर्ने अनि आफै मान्छे बटुलेर जुलुस गर्ने भनेको यो पञ्च र्याली बाहेक केही होइन। हामीले गरेको जनआन्दोलन, जनप्रदर्शन हो। अब केपीजीले गर्ने भनेको पञ्च र्याली बाहेक केही पनि हुँदैन। मैले त भनेको छु, उहाँले जुन दिन संविधानको घात गर्नुभयो, जुन दिन चाहिँ संविधान मिचेर चाहिँ संसद विघटन गर्नुभयो र अहिले पनि जसरी हिजो संवैधानिक परिषद न त्यसको प्रक्रिया पुगेको छ, न त्यो ऐन अनुसार छ, न नियम अनुसार छ, जबरजस्ती लगेर शपथ ग्रहण, उहाँ अदालतमा रिट परेको छ, त्यसको सुनवाई गर्ने पनि छैन, सुनवाई समिति पनि छैन। भनेपछि यो प्रतिगमनको पनि असाध्यै भद्दा रूप देखियो। मैले त यसलाई जङ्गली राजको सुरुवात भएको जस्तो ठानेको छु। त्यसकारण नेपाली जनता केही अप्ठ्यारो भए पनि आन्दोलनमा साथमा छन्, त्यही विश्वास मेरो छ। हस्।
आन्दोलन हडतालहरू हुन्छन्। आगामी दिनमा यदि उहाँको यही तरिकाको भनौँ न कार्य रहिरहेमा तपाईँहरूले गर्ने के तपाईँहरूको?
अब पहिलो कुरा म के भन्न चाहन्छु भने यो केपी ओली र प्रचण्डको बिचको जुहारी हुँदै होइन। यो नेपाली जनताले 70 वर्ष लडेर ल्याएको लोकतन्त्रको रक्षा गर्ने कि नगर्ने भन्ने मुद्दा हो। मानिसहरू एक थरीले यो प्रचण्ड र केपी ओलीको या माधव नेपाल र केपी ओलीको भन्न खोजेका छन्, त्यो सत्य होइन। पहिलो कुरा। दोस्रो कुरा, संविधान मिचिएको हुनाले के नेपाली कङ्ग्रेस के जसपा सबै राजनीतिक दल पनि त यो असंवैधानिक र अलोकतान्त्रिक कदम चाले सरकारले भनेर त सडकमै छन् सबै। नागरिक आन्दोलन सडकमा छ भने यो केपी र प्रचण्डको जुहारी भनेर बुझ्नु नै गल्ती हुन्छ। यो लोकतन्त्र र लोकतन्त्र विरोधीको लडाइँ हो, यो गणतन्त्र र गणतन्त्र विरोधीको लडाइँ हो, यो समावेशी समानुपातिक यो देशका सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकारको रक्षा गर्ने या त्यसलाई सिद्ध्याउने भन्ने लडाइँ हो। त्यसलाई त्यही रूपमा बुझ्नुपर्छ। दोस्रो कुरा म के भन्न चाहन्छु भने हाम्रो आन्दोलन अझ सशक्त हुँदै जान्छ। यो त हामीले हिजो संवैधानिक परिषद र भूमि आयोग सम्बन्धी जे निर्णय सरकारले गर्यो, बल चाहिँ जसरी गरियो, निरङ्कुशताको पराकाष्ठताको रूपमा चाहिँ जसरी गरेको छ, त्यसको प्रतिवाद हामीले जनतालाई जानकारी दिन पनि हामीले यो उपाय अप्नायौँ। हाम्रो 28 गतेको त्यो विशाल शक्ति प्रदर्शन हो, त्यो हाम्रो कायम छ। त्यति हुँदा पनि चाहिँ समस्या समाधान भएन भने हामीहरू अझ ठुल्ठुलो आन्दोलनमा जान्छौँ। र मलाई के विश्वास छ भने कतिपय नागरिक आन्दोलनका अगुवाले भनेका पनि छन्, हाम्रो नेपाली कङ्ग्रेससँग, जनता समाजवादी पार्टीसँग, अरू सबै पत्रकार, बुद्धिजीवी, साहित्यकार सबैसँग नै कुरा भइराखेको छ। सम्भवतः फागुनको पहिलो हप्तादेखि संयुक्त आन्दोलन हुन्छ, त्यसपछि केपीको आयु सिद्धिन्छ।
जनआन्दोलनै हुन्छ।
जनआन्दोलन यदि केपीले पश्चाताप गरेर पछि नहट्ने हो भने ठुलो जनआन्दोलन हुन्छ। यो अहिलेसम्मकै ठुलो हुन्छ र त्यसले चाहिँ सबै लोकतन्त्र विरोधी निरङ्कुशताका पक्षपातीहरूलाई बढार्छ भन्ने मेरो विश्वास।
निरङ्कुश तन्त्र चाहिँदैन, निरङ्कुश तन्त्र चाहिँदैन, निरङ्कुश तन्त्र चाहिँदैन। वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम। गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, जनताको एकता जिन्दाबाद, जनताको एकता जिन्दाबाद, जनताको एकता जिन्दाबाद। प्रतिनिधि सभा सुचारू गर, प्रतिनिधि सभा सुचारू गर, प्रतिनिधि गणतन्त्र जिन्दाबाद।
गणतन्त्र जिन्दाबाद। निरङ्कुश तन्त्र मुर्दाबाद। निरङ्कुश तन्त्र मुर्दाबाद। निरङ्कुश तन्त्र।
9 गते तपाईँहरूको शक्ति प्रदर्शन भयो, त्यसको काउन्टरमा भोलि फेरि माघ 23 गते नारायणहिटी अगाडि सरकारतर्फबाट केपी ओलीको पक्षधरको नेकपाले फेरि एउटा शक्ति प्रदर्शनै भनौँ गरिरहेको छ। यही बिचमा संवैधानिक परिषदहरूमा गरेको जुन नियुक्तिहरूको विषयहरू आयो, यी पछिल्ला घटनाक्रम र सरकारसँग तपाईँहरूको असन्तुष्टि जुन छ यसले त एक किसिमको टकराव देखिया छ नि। यो टकरावलाई तपाईँहरू सरकारसँगको जुहारी मान्नुहुन्छ कि अथवा माघ 23 गतेको लागि पनि जोडेर भन्नु होला, नारायणहिटी अगाडि नै हुनुपर्ने लगायतको त्यसलाई पनि जोडेर भन्नु होला?
अब यो नारायणहिटीमा किन पुग्नुभयो? उहाँको सायद नारायणहिटीमा बस्ने चाहना पो छ कि क्या हो? त्यो त उहाँका गतिविधिले त्यही गर्छ। हिजो राजाले ममा अन्तर्निहित अधिकार भन्थ्यो, आज केपीजीले ममा अन्तर्निहित अधिकारको प्रयोग गर्ने भनेर उहाँले संविधान मिच्नु भएको छ, पार्टीको विधि विधान पनि मिच्नु भएको छ। राज्यलाई प्रतिवाद गर्न किन पर्यो? पञ्चर्याली हिजो बहुदल माग गर्दाखेरि पञ्चहरूले पञ्चायती शासनकालमा पञ्चहरूले पञ्चर्याली गरेर अनिवार्य रूपमा जनतालाई र्यालीमा आऊ भनेर भन्थे। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर हाम्रो व्यवस्था राम्रो, पञ्चायती व्यवस्था जिन्दाबाद भन्न लगाउँथे। त्यही गर्न खोजेको हो। उहाँको के को आवश्यकता थियो? यी राज्यसँग असन्तुष्ट पक्षले विरोध गर्नु स्वाभाविकै हो, तर राज्यको पक्ष भनिएकोले त्यसको प्रतिवादमा र्याली निकाल्नुपर्छ। राज्य कोषको दुरुपयोग गरेर, प्रधानमन्त्री स्वयं राज्य कोषको दुरुपयोग गरेर पार्टीको कार्यक्रममा हेलिकप्टर लिएर कुदिरहनु भएको छ। त्यो पैसा कसले तिर्ने? कसको पैसा हो? नेपाली जनताले तिरेको करको पैसा हो। उहाँले सरकारी उसमा बसेर पार्टीको प्रचारमा देशव्यापी रूपमा हेलिकप्टर ल यो भएको कारणले गर्दाखेरि हामी यसमा प्रतिवाद गरेको हाम्रो अध्यक्ष। पहिलो कुरो त तपाईँ पनि देशको नागरिक, म पनि देशको नागरिक, जति यात्रुहरू छन् उहाँहरू पनि देशको नागरिक। देशमा अमन चयन भयो, देशमा संविधान लागू भयो, देशमा कानुन लागू भयो, राम्रोसँग राज्यले ठिक ढङ्ग गर्यो भने ती जनताका अधिकारहरू सुनिश्चित हुन्छन् है। अहिले मैले अघि पनि भने, हाम्रो नितान्त शान्तिपूर्ण आन्दोलनलाई बिथोल्नका निम्ति राज्यले एकातिर सञ्चार माध्यमका नाममा साइबर सेना भनेर तपाईँहरू आफैले भन्नु, साइबर सेना गठन गरेको छ है। अहिले हामीले अपिल गरेका छौँ, त्यो साइबर सेनाले के अरे बन्द फिर्ता गरे भनेर उनीहरूले सामाजिक सञ्जालमा हालिदिए। यो कुन नैतिकता हो है? अनि त्यस्तै गरिकन हामीले अपिल गरेका छौँ, शान्तिपूर्ण आज गाडी नचलाइदिनुहोस्, यातायात नचलाइदिनुहोस्, स्कुल बन्द गरिदिनुहोस्, आज व्यापार बन्द गरिदिनुहोस्, हामीले अपिल गरेका छौँ। कारखाना बन्द गरिदिनुहोस्, आजको अपिल गरेका छौँ। बलजफ्ती गाडी चलाइदिएर इरिटेसन पैदा गर्ने कसले गरिरहेका छ? त्यसले के गर्ने त भन्दाखेरि, त्यसले के गरिदिने भनेर भन्दाखेरि यो आन्दोलनलाई हिंसात्मक मोडमा लग्न पाइयो भने दमन गर्न पाइन्छ भन्ने नियतजन्य ढङ्गले त्यो गतिविधिहरू गरेका छन्। त्यसकारण हाम्रो नितान्त शान्तिपूर्ण, हामीले देख्नुहोस् न, हामीले अपिल गरिरहेका छौँ, तपाईँहरू आज बन्द गरिदिनुहोस्, नचलिदिनुहोस्। सरकारले निर्देशन गरेको छ, जसरी भए पनि आऊ, जसरी भए पनि बाटो खोल, जसरी भए पनि भनेको बिहानै हामीले भन्यौँ, हाम्रा केही साथीहरू बाटोमा हिँड्दा हिँड्दै गिरफ्तार गरिदियो, हिँड्दा हिँड्दै गिरफ्तार गरिदियो। हामीले प्रोटेस्ट गऱ्यौँ, पछि हामी होइन हामीले त गिरफ्तार गर्ने योजना छैन भन्नु भन्यो। अहिले हामी आफै सडकमा पुगेका छौँ। त्यस कारणले र यो पहिलो कुरा त यो हाम्रो आन्दोलनको शैली हो। दोस्रो प्रश्न के हो त भन्दाखेरि आज हामीले नेपालको संविधान नेपाली जनताले युद्ध र आन्दोलनको बलमा ल्याएको परिवर्तनबाट बनेको संविधान। युद्ध भयो 10 वर्ष, आन्दोलन भयो, हामी सबै सिङ्गो नेपालीहरू निरङ्कुशताको विरुद्ध लडाइँ लड्यौँ, लोकतन्त्रको निम्ति लडाइँ लड्यौँ, समृद्धिको लागि लडाइँ लड्यौँ। त्यसबाट प्राप्त भएको संविधान हो। त्यो संविधान कार्यान्वयन गरेर मुलुकमा समृद्धिको दिशामा लैजाने, मुलुकमा अमन चयन काम गर्ने, मुलुकको राष्ट्रिय स्वतन्त्रताको रक्षा गर्ने, मुलुकको लोकतन्त्र बहाली गर्ने र राज्य जनताप्रति एकाउन्टेबल उत्तरदायी बन्ने, सिङ्गो देश जनताप्रति उत्तरदायी बन्नुपर्ने यो व्यवस्थामा, यो अवस्थामा वर्तमान सरकार दुःखका साथ भन्नुपर्छ, त्यो सरकार हामीले बनाएको सरकार, हाम्रो पार्टीको नेतृत्वको सरकार हो। तर त्यो हाम्रै पार्टीको नेतृत्वको सरकारले, नेतृत्वले, मूल नेतृत्वले नै संविधान विपरीत काम गर्ने, पार्टीको नीति विपरीत काम गर्ने, आजको आवश्यकताको विपरीत काम गर्ने, देशको स्वाधीनताको विपरीत काम गर्ने गरिसकेपछि विवश भएर हाम्रो पार्टीले प्रधानमन्त्रीलाई अध्यक्षबाट निष्कासन गरेको छ। र हिजो मात्रै, त्योभन्दा अगाडि संसद विघटन गर्नुभयो, संवैधानिक अधिकार थिएन उहाँसँग, काहीँ पनि छैन, त्यो तपाईँहरू जगजाहेर छ। हिजो मात्रै संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति, संसदको सुनवाई समिति छैन, सुनवाई समितिले सुनवाई नगरिकन नियुक्ति गर्न पाइँदैन। संविधानको धारा 292 मा त्यो व्यवस्था गरेको छ है। उहाँले बलजफ्ती गरिदिनु है, बलजफ्ती गरिदिनु हो। त्यसको प्रतिवाद स्वरूप संविधान पटक पटक मिचिन थाल्यो। त्यसलाई हामीले यो प्रतिगमन फिर्ता गर्नका निम्ति हामीले यो अपिल गर्न जनतालाई बाध्यतावश यो प्रतिक्रिया जनायौँ।
छोटो छोटो।
ल।